नमस्ते। कहिलेकाहीँ यस्तो लाग्छ नि, हामीलाई अगाडि बढ्नबाट रोक्ने सबैभन्दा ठूलो पर्खाल अरू कसैले होइन, हामी आफैले आफ्नो दिमागमा बनाएका छौँ। स्टिभ च्यान्डलरको एउटा एकदमै सरल तर गहिरो विचारले हामीलाई देखाउँछ कि कसरी एउटै शब्दको परिभाषा बदलेर हामी आफ्नो त्यो सबैभन्दा ठूलो मानसिक बाधालाई सजिलै हटाउन सक्छौँ।
ल, सुरु गरौँ एउटा यस्तो प्रश्नबाट जसले हामीमध्ये धेरैलाई एकछिन सोच्न बाध्य बनाउँछ। एकछिनको लागि इमान्दारीपूर्वक सोचौँ त, यदि कसैले सोध्यो, के तपाईँ क्रिएटिभ हुनुहुन्छ? हाम्रो मुखबाट पहिलो जवाफ के निस्किन्छ होला? सङ्कोच कि आत्मविश्वास?
यो कुनै हावामा सोधिएको प्रश्न होइन है। लेखक तथा वक्ता स्टिभ च्यान्डलरले आफ्ना सेमिनारहरूमा सयौं मान्छेले भरिएको कोठामा यही सिधा प्रश्न सोध्ने गर्थे। कुनै भूमिका नबाँधी, कुनै सङ्केत नदिई, केवल एउटा प्रश्न: के तपाईँ आफूलाई रचनात्मक व्यक्ति मान्नुहुन्छ?
अब यहाँबाट कुरा अलि रोचक हुँदै जान्छ। हरेक पटक उनले यो प्रश्न सोद्धा नतिजा लगभग उस्तै आउँथ्यो। त्यो कोठामा भएका मध्ये मुस्किलले एक चौथाइ, मतलब 25% मान्छेले मात्र आफ्नो हात उठाउँथे। यसको मतलब 75% भन्दा बढी मान्छेहरू आफूलाई रचनात्मक मान्दैनथे। कस्तो अचम्मको कुरा होइन त?
यो अलि निराशाजनक नतिजापछि च्यान्डलरले त्यही प्रश्नलाई अलिकति घुमाएर सोधे। उनले मान्छेहरूलाई उनीहरूको अहिलेको पहिचान, जागिर, जिम्मेवारी सबै कुरा बिर्सेर एकछिनको लागि बाल्यकालको त्यो खुला र स्वतन्त्र सम्झनामा फर्काए।
उनले सोधे, बाल्यकालमा कतिजनाले केही न केही कुरा बनाउनुहुन्थ्यो, जस्तै आफ्ना खेलौनाहरूको लागि नयाँ नाम बनाइदिने, साथीहरूसँग खेल्नको लागि आफ्नै नियम भएको खेल बनाउने, वा कहिलेकाहीँ त गृहकार्य नगर्दा सरलाई सुनाउनको लागि एउटा रमाइलो कथा बनाउने।
अनि नतिजा कस्तो आयो होला? एकदमै शानदार। कोठामा भएको हरेक व्यक्तिको हात माथि उठ्यो, एउटा पनि हात तल रहेन। यसले के प्रमाणित गर्यो भने हामी सबैले आफ्नो जीवनमा कुनै न कुनै रूपमा केही न केही कुरा त पक्कै बनाएका छौँ। हामी सबै सृजनाकर्ता थियौँ।
हो, यसले एउटा गहिरो प्रश्न खडा गर्छ। यदि हामी सबैमा केही बनाउने, केही सृजना गर्ने क्षमता थियो भने त्यो क्षमता अहिले कहाँ गयो त? बच्चा हुँदाको त्यो सृजनाकर्ता र अहिलेको वयस्क जसले आफूलाई रचनात्मक भन्न हिचकिचाउँछ, यी दुईबीच आखिर के कुरा बदलियो?
यहाँ मूल कुरा हाम्रो क्षमता हराएको होइन, बरु समस्या एउटै शब्दको परिभाषामा आएको छ। हामीले रचनात्मक वा क्रिएटिभ भन्ने शब्दलाई यति ठूलो, यति महान र यति गहरो बनाइदियौँ कि हामी आफै त्यसको बोझले दबिन्छौँ।
आज जब हामी रचनात्मक शब्द सुन्छौँ, हाम्रो दिमागमा केही असाधारण व्यक्तिहरूको तस्बिर आउँछ, जस्तै चित्रकलाको दुनियाँलाई नै नयाँ दिशा दिने पाब्लो पिकासो,
वा अभिनयको कलालाई नयाँ उचाइमा पुर्याउने मेरिल स्ट्रिप जस्ता कलाकार। हामी यो शब्दलाई यस्तो विश्वस्तरीय प्रतिभासँग जोड्छौँ जुन हामीलाई सामान्य मान्छेको पहुँचभन्दा बाहिरको लाग्छ।
सङ्गीतको संसारमा नयाँ शैली र आवाज ल्याउने वाइक्लेफ जिन। कला, अभिनय, सङ्गीत, हरेक क्षेत्रका यी शिखर व्यक्तित्वहरूले रचनात्मकताको लागि एउटा असम्भव मापदण्ड खडा गर्छन्।
त्यसो भए यहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले रचनात्मक शब्दलाई डरलाग्दो र सीमित बनाइदिएका छौँ। हामीलाई लाग्छ कि यो केवल केही छानिएका जिनियसहरूको लागि मात्र हो जोसँग संसार नै बदल्ने शक्ति छ, र यही सोचले हामीलाई केही सुरु गर्नु अघि नै रोकिदिन्छ।
तर खुसीको कुरा के हो भने यो समस्या जति ठूलो देखिन्छ, यसको समाधान उति नै सरल छ। र त्यो समाधान हामीभित्रै छ, हाम्रो बाल्यकालको त्यही साधारण बानीमा। ल, अब समाधानतिर लागौँ।
समाधान भनेको सोचाइमा एक सानो तर शक्तिशाली परिवर्तन ल्याउनु हो। मलाई पिकासो जस्तै रचनात्मक हुनुपर्छ भन्ने सोचले ठूलो दबाब दिन्छ, तर त्यसको सट्टा मैले आज केही कुरा बनाउने त हो नि भन्ने सोचले हामीलाई त्यो दबावबाट मुक्त गर्छ र स्वतन्त्रता दिन्छ। यो बाल्यकालमा खेल बनाए जस्तै सरल छ।
यो मानसिक परिवर्तन नै कुनै पनि लक्ष्य वा योजनामा काम सुरु गर्ने साँचो हो। जब हामी सृजनालाई कुनै ठूलो असाधारण कामको रूपमा होइन, बरु सबैले सजिलैसँग गर्ने सामान्य मानवीय कामको रूपमा हेर्छौँ, तब काम सुरु गर्न धेरै सजिलो हुन्छ। यो केवल केही बनाउनु हो।
फ्रान्सेली मनोवैज्ञानिक इमिल कुएको यो भनाइले यस विचारलाई शक्तिशाली रूपमा सारांशित गर्छ। जब हामी कुनै कामलाई गाह्रो र जटिल सोच्छौँ, हाम्रो दिमागले त्यसलाई त्यस्तै बनाइदिन्छ। तर जब हामी त्यसलाई सजिलो मान्छौँ, यो त मैले बनाउन सक्छु भन्ने सोच्छौँ, तब बाटो आफै खुल्दै जान्छ।
अन्तमा यो विश्लेषणले हामीलाई एउटा महत्त्वपूर्ण र व्यावहारिक प्रश्नमा छोड्छ। आज यस्तो कुन लक्ष्य छ जसलाई रचनात्मकताको ठूलो दबाव बिना केवल बनाएर सुरु गर्न सकिन्छ? चाहे त्यो एउटा इमेल लेख्नुहोस्, कुनै योजनाको पहिलो ड्राफ्ट तयार पार्नुहोस् वा कुनै नयाँ परिकार बनाउनुहोस्। सुरुवात केवल केही कुरा बनाउने त्यो सरल बालसुलभ सोचबाट हुन सक्छ।